ल है, यो अब उहाँले सुझावहरू कार्यान्वयन गर्नु ल, के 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 लेख्नु भएको छ त्यो लेखेपछि चाहिँ फोटो गरेर राख्नु न ल है।
हस् हस्, धन्यवाद सर।
र धरान उपमहानगरपालिकाको टिम रहेको छ अहिले
खोलेर खाओस्, राम्ररी बेचोस्, मेरो चाहिँ उद्देश्य महिनै पछि आओस् अनुगमन।
है,
म
उहाँले अनुगमन गरिरहनु भएको छ। यहाँ चाहिँ घिउ भेटिएको छ,
यो पहाडबाट आउँछ कि उहाँले भन्नु, मैले अब बरु एकचोटि फिर्ता पठाएर प्रेसर गर्ने विचार गरेँ सर।
आज पनि हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरसँगको समन्वयमा अनुगमन कार्य गरिरहेका छौँ। खास गरिकन चाडपर्व नजिकै जाँदाखेरि हामीले पटक पटक भनिरहेका छौँ, नागरिकहरूमा चाहिँ यो मूल्य, तौल र गुणस्तरमा ठगी हुन सक्ने सम्भावनालाई र जोखिमहरूलाई चाहिँ हामीले चाहिँ आकलन गर्दै एउटा सचेतनाका लागि र नागरिक सशक्तिकरणका लागि पनि यो हामीले काम गरिरहेका छौँ।
बादल स्यामझोङ।
बजार अनुगमन हामी गरिरहेका छौँ, हाम्रो दायित्व हाम्रो जिम्मेदारी हो। र विशेष गरेर सुनसरीको जिल्ला मतलब डिभिजन कार्यालय विराटनगर, धरान उपमहानगरपालिका जम्मा तिनवटा संयन्त्र, नगर के अरे नेपाल पुलिस लगायत उद्योग वाणिज्य हामी सबै मिलेर अनुगमन गरिरहेका छौँ। अब चाडबाडको मुख्य हुन त हामी नियमित गरिरहेका छौँ। बजारलाई अनुशासित र मर्यादित बनाउनको निम्ति, बजारको मूल्यलाई नियमन गर्नको निम्ति, यहाँका चाहिँ सामानहरूको चाहिँ नि अब डेट एक्सपायरहरू हेर्नको निम्ति, अब व्यवस्थित ढङ्गले बिक्री वितरण गर्न आग्रह गर्नका निम्ति हामीले अनुगमन गरिरहेका छौँ। अहिलेसम्म टेन्टेटिभली हामीले जति अनुगमन गरेका छौँ राम्रै पाइएको छ। हामीले नराम्रो अथवा केही सुधार गर्ने ठाउँहरू आवश्यक ठानेको सुझावहरू यो कुरा सुझाव गर्नु भनेर दिएर पनि आइरहेछौँ, आग्रह गरिरहेका छौँ होइन। अब यहाँ कतिपय कुराहरू हामीले लेखेर सुझावहरू दिएका छौँ, यो सुझावहरूलाई कार्यान्वयन गर्नु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज विजया दशमीको नेपालीहरूको महान पर्वको दोस्रो दिनमा चाहिँ हामी यसरी छौँ र विशेष गरेर आज बजार अनुगमन भइरहेको छ। उपमेयर अइन्द्र विक्रमको टोली यहाँ बजार अनुगमनमा आइपुगेको म यहाँलाई देखाइरहेको छु।
मलाई चाहिँ
अनुगमनको क्रममा हुनुहुन्छ उपमेयर अइन्द्र बिक्रम बेघा अनि पसलले र धरान उपमहानगरपालिकाको टिम रहेको छ अहिले
खोलेर खाओस्, राम्ररी बेचोस्, मेरो चाहिँ उद्देश्य महिनै पछि आओस् अनुगमन।
है।
म हामीलाई सचेत हुन्छौँ क्या। अब जस्तो अहिले सरलाई मात्रै देखेर होइन, अब मेरो प्रयास आजदेखि उता सधैँ नै त्यो तरिकाले राख्नुहुन्छ। ए हस् म्याम, ए हस्।
र उपमेयर अइन्द्र बिक्रम बेघाको टोली बजार अनुगमन टिममा बजार अनुगमन अधिकृत सहितको हुनुहुन्छ हाम्रो वेद सापकोटा लगायतको टोलीले देखिरहनु भएको छ। यहाँनिर
मेरो हाम्रो यो त कम्पनी छ, सञ्चालक चाहिँ मेरो अविनाश अधिकारी, म पनि सञ्चालकै हो।
यसरी अनुगमन भइरहेको म यहाँलाई जानकारी गराउँछु।
यो कम्पनी हो अनि कम्पनीले गर्दा एउटा मात्रै नभएर हामी दुईजना सञ्चालक छौँ है। अहिले हाल चाहिँ मै हो। 98 5 20 56 055।
खाद्य सुन्दनबाट पनि आइपुग्नु भएको छ यहाँ अहिले।
कोर्टमा डेट छ, कोर्टमा डेट
चाडबाडको बेला चाहिँ हुन सक्ने कालोबजारी र डेट एक्सपायर भएका चिजहरू पनि हुन सक्छन् भनेर चाहिँ यसरी नगरपालिकाले बेला बेलामा यसरी अनुगमन गर्दै आइरहेको म यहाँलाई जानकारी गराउँछु। र अहिले बजार अनुगमन अधिकृत हाम्रो वेद सापकोटा सर पनि हुनुहुन्छ। विशेष गरेर उहाँहरूको टिममा अहिले अनुगमन गरिरहनु भएको छ। धरानका विभिन्न पसलहरूमा उहाँले अनुगमन गरिरहनु भएको छ। यहाँ चाहिँ घिउ भेटिएको छ।
यो पहाडबाट आउँछ कि उहाँले भन्नु, मैले अब बरु एकचोटि फिर्ता पठाएर प्रेसर गर्ने विचार गरेँ सर।
ओहो,
अब यो चाहिँ यस्तो हुन्छ, हामीलाई कम्पनीले त्यही कारण मौसम
यतिखेर चाहिँ बजार अनुगमन अधिकृत वेद सापकोटा हुनुहुन्छ। सर नमस्कार।
अब
सर, यो आजको
नमस्ते, नमस्कार।
लिकेलाई चाहिँ अब लिकेजै गरेर राख्नुपर्छ।
यो अलिकति अनुगमनको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो लिकेजै गरिदिँदा पनि हुन्छ, बेच्छ।
यो हेरिरहनु हुने सबैजनालाई मेरो नमस्कार छ।
हामी धरान उपमहानगरपालिकाले यो अनुगमनलाई नियमित रूपमा आकस्मिक रूपमा गरिरहेकै थियौँ। अब त्यसै सिलसिलामा आज पनि हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरसँगको समन्वयमा अनुगमन कार्य गरिरहेका छौँ। खास गरिकन चाडपर्व नजिकै जाँदाखेरि हामीले पटक पटक भनिरहेका छौँ, नागरिकहरूमा चाहिँ यो मूल्य, तौल र गुणस्तरमा ठगी हुन सक्ने सम्भावना र जोखिमहरूलाई चाहिँ हामीले चाहिँ आकलन गर्दै एउटा सचेतनाका लागि र नागरिक सशक्तिकरणका लागि पनि यो हामीले काम गरिरहेका छौँ। खास गरिकन अहिले हामीले खाद्यान्नसँग जोडिएर अनुगमनहरू गर्ने, त्यसको डेट एक्सपायर छ कि छैन हेर्ने र उहाँहरूलाई सुझाव दिने, यस्तो नगर्न भनेर सुझाव दिने कामहरू हामीले गरिरहेका छौँ।
हुन्छ, अहिलेसम्म यहाँसम्म आइपुग्दा के भेट्यो त्यस्तो?
धेरै नै भेटिएको छ डेट एक्सपायरहरू। उहाँहरूले अब जस्तै बर्खा मासमा प्रायः जसो सामानहरू स्टक रहिराखेको हुन्छ, नहेरेको पाइएको छ। सबैले डेट एक्सपायर सामानहरू चाहिँ हेरिदिनु पर्ने कुरा छ। कतिपय मापदण्ड पुर्याउनु पर्ने, खाद्य अखाद्य सँगै राखेको, फ्रिजमा राख्नुपर्ने नराखेको, व्यवसायको कुरा गर्नुपर्दा कहीँ कहीँ व्यवसाय दर्ता नभएको, नवीकरण नभएका जस्ता समस्याहरू छन्। अब यसलाई चाहिँ सुधार्दै सच्याउँदै लानुपर्ने अवस्था छ।
तर व्यापारीहरूले जस्तै वर्षमा एकचोटि आउनुहुन्छ, बिचबिचमा गरिदिए हुन्थ्यो भन्ने छ क्या, त्यो प्रावधान के छ नगरपालिका?
अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब एउटा नियमनकारी निकाय जस्तै बजार अनुगमन शाखा एउटा हुन्छ, व्यापारहरू त धेरै हुन्छन्। हामीले गुनासोको आधारमा पनि अनुगमन गर्ने हो र नियमित रूपमा अनुगमन गर्ने हो। अब यो दिनै पछि भन्दा पनि उहाँहरूले पनि बुझ्नु जरुरी छ। यसमा चाहिँ खास गरिकन उपभोक्ताहरू पनि सचेत भयो भने चाहिँ उपभोक्ताले मिति हेर्ने, लेबलिङमा उपभोग्य मिति ठिक छ कि छैन, खाद्य गुणस्तर ठिक छैन, मिश्रण ठिक छ कि छैन, होइन, मूल्य कस्तो छ, तौलको अवस्था कस्तो छ, एकपल्ट फेरि जोख्ने, जस्तै डिजिटल काँटामा ढकेसरी जोख्दाखेरि जिरो बनाएको छ कि छैन, यस्ता कुराहरू उपभोक्ताहरू पनि सचेत हुन जरुरी छ भने व्यवसायीहरूले पनि व्यावसायिक मर्यादा र धर्मभित्र रहेर व्यावसायिक आफ्नो कर्म र नाफा कमाउनु उहाँहरूको धर्म त हो।
हो
यद्यपि त्यो यो चाहिँ विशेष परिस्थितिलाई आधार मानेर उहाँहरूले चाहिँ बढी नाफा लिने, होइन, मिश्रण गर्ने, गुणस्तरमा चाहिँ होइन अनदेखा गर्ने जस्तो काम चाहिँ गर्नु हुँदैन। यो गरेको पाइयो भने चाहिँ उहाँहरूलाई हामीले कडाभन्दा कडा कारवाही पनि गर्नुपर्ने हुनसक्छ।
यो हजुर के छ भाइ? जस्तै मलाई चाहिँ के लाग्यो भने नि बेस सर, अब हुन त तपाईँले नियमित गर्दै हुनुहुन्छ, अक्कल झुक्कल कतै कतै के त्यो कन्टिन्यू चाहिँ सबै सक्नु भएन कि यो अब यो चाहिँ किन यस्तो हुन्छ?
हजुर,
जस्तै आफूलाई त्यो डाउट लागेको ठाउँमा मात्रै गर्ने हो खालको देखिरहेछौँ होइन?
अब यो चाहिँ जस्तो कस्तो हुन्छ भने यो अनुगमन चाहिँ प्रायः निरन्तर नै दिइराखेकै छौँ, तर सबै ठाउँमा नपुगेको पनि हुनसक्छ। तपाईँले भनेको कुरा सही हो।
हो,
अब त्यसमा हामीले रिपोर्ट आयो भने त हामी तत्काल गइहाल्छौँ र नियमित रूपमा खास गरिकन हामीले त एउटा म्यासेज दिने हो, त्यो शिक्षा दिने हो र उपभोक्ताहरूले र व्यवसायीहरूले सचिएर सही मार्गमा हिँड्ने हो। नगरपालिका चाहिँ के हो भने नियमनकारी निकाय मात्रै होइन, संरक्षणकारी निकाय हो। व्यवसायीहरूले चाहिँ उहाँहरूले चाहिँ राज्यमा योगदान गर्नुहुन्छ, कर तिर्नुहुन्छ, आर्थिक जो रोजगारी सिर्जना गर्नुहुन्छ, गरिबी न्यूनीकरणमा योगदान पुर्याउनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। सँगै उहाँहरूलाई हामीले सच्चिनका लागि सुझाव दिन्छौँ। अघि हामीले पहिला भन्छौँ, हामीले एबिसी फर्मेटमा काम गर्छौँ, पहिला अवेर गराउँछौँ होइन, अनि अवेर गराउँदा पनि खराब कहाँ छ भनेर बेन्चमार्क छुट्याउने काम गर्छौँ। अनि तपाईँलाई सी भनेको चाहिँ केही त्यस्तो भइहाल्यो करेक्सन गर्छौँ, करेक्सन गर्दा पनि नमान्यो भने लास्टमा डिस्ट्रोय गर्छौँ। एबिसिडी फर्मेटमा चाहिँ यो चाहिँ अनुगमनको प्याटर्नहरूमा कारवाहीको चाहिँ खास गरी सञ्चालन हुने गर्छ होइन। हामीले त्यही चाहिँ कुराहरूलाई फलो गरेर अगाडि बढिरहेका हुन्छौँ।
अब विशेष गरी यो चाडपर्वमा दसैँ विशेष त मासु जन्य चिजहरू, यसमा चाहिँ यहाँहरूको के अब अनुगमन यो पटक भएको देखिएन यो वर्षभरि?
अब अहिले हामीले अनुगमन हिजो अस्ति थोरै अनुगमन भइरहेछ। यो बिचमा अलिकति द्वन्द्व आन्दोलनको कारणले गर्दा पनि एक खालको व्यवसायीहरूमा पनि त्रास सिर्जना भइरहेको छ। म यही तपाईँहरू मार्फत नै व्यवसायहरूलाई भन्न चाहन्छु, तपाईँहरूले व्यवसायिक मर्यादा र धर्मभित्र रहेर, व्यवसायिक मान्यताभित्र रहेर तपाईँहरूले चाहिँ यो अखाद्य किसिमको मासुहरू पनि बिक्री वितरण नगर्नु हुनका लागि चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यो हामीले चाहिँ सही खाद्यान्न वितरण गर्नु पनि धर्म कमाउनु हो। तपाईँले चाहिँ 10 रुपियाँ 5 रुपियाँ नाफा राखेर थोरै लोभका कारणले गर्दा एउटा मान्छेको सिङ्गो जिन्दगी नै बर्बाद हुनसक्छ। उसको उपचारको नाममा एउटा चाहिँ व्यक्तिलाई ऊ स्वयंलाई घाटा हुन्छ, परिवार तनावमा हुन्छ, परिवार समाज तनावमा हुन्छ। गरेर समग्र त्यसको उपचार गर्न त राज्यले पनि त गर्नुपर्ने हुन्छ, समग्र राज्यलाई नै घाटा पर्ने हुनाले यो तपाईँले गरेको कर्म चाहिँ सिङ्गो राज्यसँग जोडिएको, सिङ्गो समाजसँग जोडिएको, एउटा व्यक्तिको सिङ्गो जीवनसँग जोडिएको हुनाले यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। विशेष गरिकन यो बेला मूल्य, तौल र गुणस्तर यो तिनवटा कुरामा चाहिँ उपभोक्ता पनि सचेत र सबलीकरण हुन जरुरी छ र व्यवसायीहरूले पनि व्यावसायिक धर्मभित्र रही गुणस्तरीयता कायम गर्न जरुरी छ भन्ने कुरा चाहिँ यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै तपाईँहरूमा काहीँ त्यस्तो समस्या देखिनु भयो भने धरान उपमहानगरपालिकालाई जानकारी गराउनु भयो भने हामी तत्कालै चाहिँ यहाँ के भइरहेको छ भनेर त्यसको अनुगमन गर्ने, जाँच गर्ने, र आवश्यक परे कारवाही समेत गर्ने कुरा चाहिँ यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
रूपमा चाहिँ कस्तो खालके मलाई एउटा अनुभव भयो भन्दाखेरि, हुन त अब यो अनुगमन नियमित रूपमा भइरहेको हुँदाखेरि हामीले पहिलेदेखि अलिकति सचेतै छौँ होइन। अनि अब अहिलेको अनुगमनमा अझै अब दुई चारवटा कुराहरू नयाँ सिक्न पाइयो, यसले झन् सचेत भएका छौँ। आगामी दिनमा यस्तै खाले हामी गल्ती दोहोऱ्याउँदैनौँ। अब मेरो पसलमा अनुगमनको क्रममा मिति गुज्रिएको सामग्री खासै केही नै फेला नपरेको चाहिँ नि मैले जानकारी यसै हजुरहरूको च्यानलहरू मार्फत राख्न चाहेँ। र गङ्गोत्रीको सम्पूर्ण सामग्रीहरू अप टु डेट देख्न पाइयो सबैजना। यसको लागि हामी हजुरहरूलाई पनि अनुगमनमा आइदिनुहोस्, बुझिदिनुहोस्, बारम्बार गरिदिनुहोस्, सबैलाई गरिदिनुहोस् भन्छु। म त खुसी नै छु, यसले अपडेट हुन मद्दत गर्छ। समय भनेको अपडेटको छ, जो अपडेट भयो त्यही नै अगाडि बढ्ने हो जस्तो लाग्छ। धन्यवाद सबैजनालाई।
यहाँको शुभ नाम भन्दैन।
मेरो अविनाश अधिकारी, मेरो व्यवसाय गङ्गोत्री नेपाल प्राइभेट लिमिटेड, धरान छाता चोक।
दर्शक महानुभाव, यसरी यो चाडबाडको जुन बेलामा कालोबजारी जुन अघि हाम्रो कार्यकारी अधिकृत भन्नुभयो,
तपाईँले सहयोग गर्नु
सहयोग
यसरी
अघि पनि मैले भने हामी
होइन सर, अब हजुर जतिको
उपमेयरज्यूले अहिले भन्दै हुनुहुन्छ।
अब यो चाहिँ नि बजारलाई अनुशासित र मर्यादित बनाऊ, उपभोक्ता मैत्री बनाऊ।
मान्छेलाई हामी हप्तै पछि आइदिन सक्छौँ।
तपाईँ हामी सबै उपभोक्ता नै हो। हाम्रो उद्देश्य बजारमा आतङ्क पैदा गर्ने होइन, व्यवसाय साथीहरूको हकहितको लागि पनि हो।
होइन, मेरो एउटा हजुरलाई के अनुरोध भने नि सर, जस्तो यो कुराले अरू व्यवसायीले कसरी बुझ्नुहुन्छ म जान्दिनँ, मैले चाहिँ यसलाई एकदमै पोजिटिभ लिएँ। म त महिनामा एकचोटि होस् भन्छु।
हस्
कमसेकम धरान बजारमा कुनै पनि बाहिरको मान्छे आएर सामान किनेर खाँदै गर्दाखेरि के सोचोस् भने, होइन धरानमा त एक्सपायरीको इस्यु नै छैन भनोस् न, के फरक पर्छ, राम्रै मेसेज जान्छ नि त होइन र त्यसले।
हस्, thank you. ल है, ल है, यो अब उहाँले सुझावहरू कार्यान्वयन गर्नु ल, के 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 लेख्नु भएको छ त्यो लेखेको चाहिँ फोटो गरेर राख्नु न ल है।
हस् हस्, धन्यवाद सर।
अहिले हामी न्यू गुप्ता इन्टरप्राइजेस धरान 1 मा आइपुगेका छौँ र उपमेयरज्यू भित्र प्रवेश गरिसक्नु भएको छ। यो बादल सेन्जो
होइन, खराल सम्हालेको त्यो भएको। अब स्वास्थ्यको लागि
अहिले उद्योग वाणिज्य सङ्घ, खाद्य अनुसन्धान, विराटनगर, धरान उपमहानगरपालिका र उपमेयर अइन्द्र बिक्रम बेघा आफै हुनुहुन्छ र बजारलाई चुस्त र दुरुस्त बनाउने यो अभियानमा अहिले धरान उपमहानगरपालिका लागिरहेको म यहाँलाई जानकारी गराइरहेको छु।
बिरामीले गएर डाक्टर इन्द्र लिम्बूलाई भेट्नु डाक्टर इन्द्र लिम्बूलाई म कुरा गरिदिइरहेको छु प्रशासनमा गएर।
यो अहिले यो दृश्य
ल
बजार अनुगमनको यहाँलाई म देखाइरहेको छु।
सकिएको होइन गर्नु।
अरू त्यो चाहिँ कम भावमा भन नि त,
बेसी छ त्यसै हो, कुनैले कुनै बेला त्यही
बेसी गर्ने तपाईँको कुरा हो, कम चाहिँ गर्नु भएन।
5 ग्रामको हो क्या।
यतिखेर बजार अनुगमनको क्रममा उपमेयरज्यू हुनुहुन्छ। उपमेयरज्यू नमस्कार।
नमस्ते।
यो बजार अनुगमनमा हुनुहुन्छ, कस्तो पाइरहेछ अहिले?
अब बजार अनुगमन हामी गरिरहेका छौँ, हाम्रो दायित्व हाम्रो जिम्मेदारी हो। र विशेष गरेर सुनसरीको जिल्ला मतलब डिभिजन कार्यालय विराटनगर, धरान उपमहानगरपालिका जम्मा 3टा संयन्त्र, नगर के अरे नेपाल पुलिस लगायत उद्योग वाणिज्य हामी सबै मिलेर अनुगमन गरिरहेका छौँ। अब चाडबाडको मुख्य हुन त हामी नियमित गरिरहेका छौँ। बजारलाई अनुशासित र मर्यादित बनाउनको निम्ति, बजारको मूल्यलाई नियमन गर्नको निम्ति, यहाँका चाहिँ सामानहरूको चाहिँ नि अब डेट एक्सपायरहरू हेर्नको निम्ति, अब व्यवस्थित ढङ्गले बिक्री वितरण गर्न आग्रह गर्नका निम्ति हामीले अनुगमन गरिरहेका छौँ। अहिलेसम्म टेन्टेटिभली हामीले जति अनुगमन गरिरहेका छौँ राम्रै पाइएको छ। हामीले नराम्रो अथवा केही सुधार गर्ने ठाउँहरू आवश्यक ठानेको सुझावहरू यो कुरा सुझाव गर्नु भनेर दिएर पनि आइरहेछौँ।
जस्तै यो बजार अनुगमन नियमित हुँदैछ धरान उपमहानगरपालिकामा हुनु चाहिँ होइन, तर यो यस्तो क्या उपमेयरज्यू, अब कन्टिन्यू गरेपछि पुरै सकिने गरी गर्नुपर्ने, बिचमा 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 गर्ने खालको भइरहेछ होइन।
नियमित हुन्छ, नियमित रेन्डम होइन। यो कस्तो हुन्छ भने नि अब यहाँनिर चाहिँ 20-25 हजारवटा दोकानहरू, पसलहरू, होटलहरू छन् होइन, 20-25 हजारवटा सबै खालका नि। अब हामीले रेन्डम चेक गर्छौँ होइन। अब हामी अधिकतम सबैमा पुग्ने प्रयत्न गर्छौँ, तर रेन्डम चेकै हुन्छ। हेर्नुहोस् अहिले आउँदा पनि काहीँ साना ठुला साना ठुला साना ठुला गर्दा हामी चेक गर्दै आइरहेको छौँ।
हजुर,
हाम्रो नियमित चेकै हो, चेक गर्नु पनि पर्छ।
अब यो दसैँको अथवा चाडबाडको बेलामा विशेष गरेर चाहिँ अब खाद्यान्न।
अलि बढी बिक्रीबट्टा हुन्छ, बिक्रीबट्टा बढी हुने भएकोले अलि बढी सामानहरूमा दाम हुन्छ कि भन्ने हामी पनि यसो नियमन निगरानी गर्नको निम्ति हामीले गरेका छौँ।
हजुर,
तर बजार अनुगमन त हाम्रो निरन्तर नियमितै छ।
विगतमा बजार अनुगमन अधिकृत बढी कम उपमेयरज्यूको उपस्थिति, आज चाहिँ उपमेयरज्यूको एक्सनै देखियो यहाँ
होइन, हामी सधैँ सधैँ हिँडिरहेको छु त, म सधैँ हिँडिरहेको छु।
है। यो अर्को कुरा चाहिँ मासुको कुरा गर्दा अब चाडबाडमा अत्यन्त धेरै खपत हुने मासु, यसबारेमा चाहिँ नगरपालिकाले के सोचेको छ? मासु पसलहरू
मासुको पनि हामीले नियमन गरिरहेका छौँ। हामी अब त्यो पशु शाखालाई हामीले निर्देशन दिइरहेछौँ। अब हामी त्यो हेर्छौँ, हेरिरहेछौँ।
के भन्नुहुन्छ सम्पूर्ण उपभोक्ता र धरान नगरवासीहरूलाई उपमेयरको तर्फबाट?
म व्यवसायी साथीहरूलाई के भन्छु भन्दाखेरि हाम्रो बजारलाई उपभोक्ता मैत्री बनाउँ र उपभोक्ताहरूलाई म के भन्छु भन्दाखेरि हामीले व्यवसायहरूको पनि सम्मान गरौँ, होइन? व्यवसाय पनि चाहिन्छ, उपभोक्ता पनि चाहिन्छ, यी दुइटा मिलेर बजारलाई अनुशासित र मर्यादित ढङ्गले सञ्चालन गरौँ, अनुशासित र मर्यादित बजार निर्माण गरौँ। धरान उपमहानगरपालिकामा स्वस्थ, स्वच्छ, सुपथ मूल्यमा चाहिँ हरेक चिजहरू खान पाइन्छ, सुपथ मूल्यमा हरेक चिजहरू पाइन्छ भन्ने एउटा चाहिँ नि धारणा बन्ने खालको वातावरण हामी बनाउँ। म सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह र अनुरोध गर्दछु। हस्, thank you.
अहिले
तपाईँहरूले पकेटमा बस्नुहोस् है सबैजना, सबै कुरामा।
उपमेयर ज्यूको जुन
ल, अब हामीले तपाईँहरूलाई आग्रह गरिरहेका छौँ होइन। अब यहाँ कतिपय कुराहरू हामीले लेखेर सुझावहरू दिएका छौँ, यो सुझावहरूलाई कार्यान्वयन गर्नु होइन।
त्यसलाई सबै हामी फोटो राख्छौँ है
तपाईँहरूले यसै लागि पठाएको हामीलाई, हामी त्यसै लागि आएको, तपाईँहरूकै लागि हो होइन है। अब पैसा कहिले अब हुन्छ है, त्यसो गर्नु ल। ल भाइ, हस् है, हस्।
उपमेयरज्यू अहिले यहाँ सम्झाएर फर्काँदै हुनुहुन्छ।
तपाईँहरू उहाँहरूलाई पठाइदिनु ल है। तपाईँहरू अब तपाईँको कमाउनु हुन्छ। अब
मैले बोला बोला गरेर त्यहाँ म पस्न सबै भएन।
तर्सिने वातावरण बन्छ भन्ने आरोप पनि लाउँछन् अनुगमन गर्दाखेरि। त्यस्तो हो, तपाईँहरूलाई त्यस्तो लाग्छ?
होइन, त्यस्तो लाग्दैन, किनभने हामी व्यवसायको तर्फबाट हामी पनि हिँडिरहेको छौँ। किनभने नगरपालिकाको अनुगमन जहिले पनि उद्योग वाणिज्य सङ्घको एकजना प्रतिनिधि लिएर हिँडेकोले गर्दाखेरि त्यसमा व्यवसायहरू तर्सिने उहिने कुरा आउँदैन, किनभने उहाँहरूले पनि सच्चिने बाटो हुन्छ।
रोहितजी, तपाईँ सकुन्जेल हिँड्नुहोस् है सर।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ म
तपाईँहरू सकुन्जेल है तपाईँको
व्यवसाय तर्सिनेमा चाहिँ यो एउटा ऊ मात्रै हो, उहाँले नजानेर पनि हुनसक्छ सर।
हस्, अहिले चाहिँ हामी यो अलिकति मासतिर आइसकेका छौँ। यहाँले देखिरहनु भएको छ बजार अनुगमनको क्रममा छौँ हामी। यहाँलाई यो भिडियो देखाइरहेको छु। आज विशेष गरेर खाद्य को अनुगमन भइरहेको छ। यो क्रममा नगर प्रहरी, प्रहरी अनि खाद्य अनुसन्धान विराटनगरबाट समेतको चाहिँ उहाँहरूको उपस्थिति रहेको छ। अहिले यसरी हामी अगाडि बढिरहेका छौँ अनुगमनको क्रममा र केही म्याद गुज्रेका र त्यस्ता खालका केही लेभल नभएका चिजहरू मात्रै भेटियो अहिलेसम्म, त्यस्तो त भेटिएन। तर पनि यहाँ यो दसैँको बेला यसरी अनुगमन भइरहेको छ र उपमेयरज्यूले जुन जानकारी दिनुभयो, एउटा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। उहाँले सचेत र सजग रहनका लागि उपभोक्तालाई आग्रह गर्नुभएको छ र यो वास्तवमै यो सचेत र सजग रहनुपर्छ भन्ने कुरा म यहाँलाई पनि जानकारी गराउँछु। र यतिखेर हामी निकै माथि आइसकेका छौँ। अहिले हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ।
अनुगमनबाट आउँदै हुनुहुन्छ सामान त्यो
यतिखेर पेय पदार्थ सम्बन्धी अनुगमन भइरहेको छ। यहाँ
हजुर, यो के को त्यो सबै चेक गर्दै
यस्तो एक्सपायरीहरू खाद्यान्न चेक गरिदिनु भयो।
त्यो उयोहरू डेटहरूको एक्सपायरहरू सामानहरू छ छैन भनेर।
Date expire.
एक्सपायर भएर चाहिँ के हो यो त?
हजुर,
यो कोकमा पनि एक्सपायर डेट।
के भन्नुभयो?
यो चाहिँ केमा लेखिएको हुन्छ? यो
यो यहाँनिर छ लेबल।
पर्दैन पर्दैन।
यो उसमा छापिएको नै हुन्छ कि?
यो चाहिँ उनीहरूले यहाँ इम्बोस नै गरेको हुन्छ कि यस्तो हुन्छ।
हजुर हजुर,
यहाँ चाहिँ म्यानुफ्याक्चर डेट हुन्छ,
अँ ल,
ए
अनि यहाँनिर चाहिँ यसको एक्सपायर डेट छ, 4 मन्थ्स भनेको छ।
हजुर, भनेपछि एक्सपायर हामी यो पनि नहेरी हेर्दो रहेछौँ क्या, हामी किन्दो रहेछौँ कि
पिन पर्दैन।
अहिले त सबै खाने मान्छेले हेर्छ त त्यस्तो।
अहिले है।
अहिले सबै खाने मान्छेले नै हेरेर खान्छ।
ल, यहाँ अर्को कोकमा पनि एक्सपायर भेटिएको छ। चाडबाडको बेलामा अत्यन्त धेरै प्रयोग हुने पेय पदार्थ,
अँ, फिर्ता गर्नुपर्ने छ। कति त हेरिसकेँ सबै।
म त अड्कियो जाने।
म चाहिँ यहाँ साइडमा राखिदिनु।
यो चाहिँ एक्सपायर भएको कोकहरू थियो।
के के गरे यस्तै एउटा हो, के के भन्दा रिन्यू गरेको
होइन, यो होइन, त्यो अघिको फोटो देखाउनु।
ए फोटो यति छ त। अँ, सबै फिर्ता हुन्छ।
यो विशेष गरेर पेय पदार्थमा गम्भीर हुनुपर्ने रहेछ उपभोक्ता, होइन? यहाँलाई मैले यो जानकारी
स्टकमा थियो होला कि?
स्टकमा हुन्छ नि, अब 100-200 झार्छ अब त्यतिमा।
गरिरहेको छु।
अब दुईको माल सक्यो, अब नयाँ अर्डर गरेको छ भोलि दसैँको लागि। यति नै हो, यो जति छ यति नै हो।
नाम
वन्दना कार्की। यिनीहरू छुट्याइहाल्छ।
तपाईँ सप हो हो?
हजुर, एक्सपायर छ यो। हुन्छ, हस्।
Phone number?
9804।
दर्शक महानुभाव, दसैँको बेला अथवा चाडबाडको बेलामा चाहिँ हामी यस्तो चिजहरू खान्छौँ र यस्ता चिजहरूमा पनि एक्सपायरका कुराहरू हामी ख्याल गर्दैनौँ। र तपाईँले अघि मेरो भिडियोमा देखिसक्नु भएको छ, यसको एक्सपायर डेट हुँदो रहेछ। एक्सपायर डेट हेरेर मात्रै यहाँले खरिद गर्नुहुन पनि म आग्रह र अनुरोध गरेँ उपभोक्ताहरूलाई। यहाँ देखेँ
ए
गर्नुहुन्न होइन?
ए यसमा यो उयो नै प्यान नम्बर नै रहेन रहेछ।
ल, अर्कोमा गर्छु। अर्कोमा
अर्को दिनु ल, अर्को फोटो
अब यसको पनि
यहाँ चाहिँ 3 एक्सपायर।
कोक रहेछ कि।
दर्शक महानुभाव, अब यो जुन चाहिँ उपभोक्ता सचेत बन्नुपर्ने भनेर एउटा सन्देशमूलक भिडियो यहाँहरू समक्ष राखेँ। आज धरान उपमहानगरपालिकाको बजार अनुगमन उपमेयर अइन्द्र बिक्रम बेघा आफै स्वयं खटेर अनुगमनमा खटिरहनु भएको यहाँलाई जानकारी गरेँ। यिनी विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान। सचेत रहौँ, सचेत बनौँ, स्वस्थ रहौँ।